कस्तो हरिकण्ठले पकाएको भात पनि खानु पाउनु कि चामल तुलो पनि त्यहीँ भित्रको भित्रै रह्यो। मेरो त अर्काको मानिकन बसेको थियो। कस्ता दुःख पाया, कस्तो भोक पाया, कस्तो खाना पायौँ, कस्तो हरिकनले बसेका अझैसम्म पनि अहिले 20-25 साल भइसक्यो, अझ हामीलाई यस्ता धोका छन्, याउँदै बसेका छौँ।
तात्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले घरबाट सडकमा पुर्याइएका उनीहरूको 20 वर्ष पूरा हुँदा समेत पुनर्स्थापना हुन सकेको छैन। अहिले उनीहरू साँझ बिहान के खाने भन्ने चिन्तामा छन्। झुपडीको बास छ, जङ्गली जनावरको त्रास छ। कैयौँ सुकुम्बासी जङ्गली जनावरको शिकार पनि बने। बस्तीमा बिजुली बत्ती छैन। अन्धकारमय बस्तीमा शिक्षा, स्वास्थ्य र संचारको सेवा पनि उपलब्ध छैन। उति बेला हुने खाने परिवारका मानिस पनि अहिले मजदुरीको भरमा आफ्ना लालाबाला पालिरहेका छन्।
हामी हुँदा खाँदाका जनता हो। हामी त्यो हलिया होइन, मुक्त कमैया होइन, सुकुम्बासी होइन। 58 सालको द्वन्द्वको बेला जबकि माओवादीले औँला टच गरेको पनि पुँजीपतिहरूले करोड रुपियाँ असुल गरेर आफ्नो व्यवस्था गरिसके र राज्यले हामीलाई असर पारेको कुरा अहिलेसम्म सुनाइ छैन।
भुटानबाट शरणार्थी भएर नेपालमा आएका जनताहरूले तेस्रो देशमा मुलुकमा आफ्नो जागिरी पाए, आफ्ना छोराछोरीलाई पढाउने अवसर पाए। तर हामी 20 वर्षसम्म यो हत्कडी नभएको जेलभित्र बसेका छौँ, हत्कडी नभएको।
सरकारले आरक्ष पीडितलाई व्यवस्थापन गर्ने भन्दै 2058 साल यताका 20 वर्षमा 30वटा आयोग समेत गठन गर्यो। तर सत्तामा बसेर सरकारी भत्ता पचाउन बाहेक ती आयोगहरूले कुनै काम गरेनन्। नेताहरूले विभिन्न आश्वासन दिँदै भोट मागे, जितेर गए, तर अन्यायमा परेका जनतालाई न्याय दिने तत्परता कहिल्यै देखाएनन्।
राजनीति गर्ने मान्छेहरूसित कुनै दया धर्म हुने रहन्छ भन्ने कुरो चाहिँ हामीले यसरी बुझ्यौँ। तर राजनीतिकरण गरेर चाहिँ हामीलाई एउटा युज भात खाने थाली जस्तै बनाएर चाहिँ मतलब हामीलाई दुःख दिने काम भएका छन् र हाम्रा बालबच्चाको अवस्था धुलो माटोसँगै नै छ।
अहिले 14-15 वर्ष भयो हामी यहाँ बसेको, कुनै पनि बालबालिकाले बिजुलीको बत्ती कस्तो हुन्छ भनेर हामी टाढाको गाउँ दूरदराजमा गएर देख्नुपर्ने अवस्था छ। हाम्रो बच्चाहरू शिक्षाबाट अन्धकारमै छन्। सञ्चार भनेको के हो थाहा छैन, खानेपानी कस्तो हुन्छ थाहा छैन, अनि स्वास्थ्य सेवा कस्तो हुन्छ, अनि त्यो कुनै पनि चिजको उपभोग गर्न पाएका छैनन्, देख्न पाएका छैनन्, अनुभूति गर्न पाएका छैनन्।
पछिल्लो समय नेपाल सरकारले सुरेन्द्र बमको अध्यक्षतामा अर्को आयोग समेत गठन गरेको छ। तर अहिलेसम्म आरक्ष पीडित बस्तीमा सुरेन्द्र बमको नाक मुख समेत नदेखिएको पीडित बताउँछन्। सरकारले पटक पटक झार टार्ने खालका आयोग गठन गरेर मात्र होइन, विस्थापितको पुनर्स्थापनामा पनि तत्काल ध्यान दिन जरुरी छ। शीतल भट्ट, ग्यालेक्सी 4K, Kanchanpur.